छोड्नु छोड्नु छोड्नु, तपाईँ छोड्नु, म घर जाँदैछु। मेरो घर हो, हुन्छ घरमा म तपाईँ मलाई बाल्नुहुन्छ।
ल
बिहा गरेर ल्याएको छ। छोड्नु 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 छोड्नु। नमस्ते
नमस्ते।
नमस्ते बाबाजी। कता हात लगाउनु भएको मलाई? कता हात चाहिँ किन लगाउनु भएको मलाई? हेर्नु, म देखाउँदैछु, देखाउँदैछु। मेरो हातमा छोड्नु, म तपाईँले केही गरेको छुइनँ। के गर्दै हुनुहुन्छ? म भन्दैछु, म भन्दैछु, म देखाउँदैछु कागज, म कागज हेर्नु हजुर, हेर्नु, मैले केही अत्याचार गरेको छुइनँ। मलाई दुख्दैछ दिदी, दुख्दैछ, छोड, एकदम साह्रो भइरहेछ, मलाई दुख्दैछ। म देखाउँदैछु, म कागज देखाउँदैछु तपाईँलाई, कागज देखाउँदैछु अदालतको। तपाईँ हात छोड्नु न, म यही उभिएर म देखाउँदैछु, मलाई नछुनु तपाईँहरू। म यहीँ बस्छु, मेरो घर हो, तपाईँको घर हो, सबैको हक बराबर लाग्छ, बुझ्नुभयो? बिहे गरेर ल्याउनु झाइ झाइ बजाएर छोड्नु।
हाम्रो नगरपालिकामा एउटा मानवीय संवेदनासँग जोडिएको एउटा घटना व्यापक रूपमा बाहिर आएको छ। यसलाई चाहिँ वास्तवमा अहिलेको संविधानको मर्म र भावना अनुसार यो घटनालाई यो लेभलसम्म पुग्न नदिनु पर्थ्यो। स्थानीय तहको निर्वाचित जनप्रतिनिधिहरूले यस्ता घटनाहरू आइसकेपछि त्यसलाई बढ्न नदिने, त्यसलाई सामाजिक एउटा चाहिँ सद्भावको रूपमा, न्यायिक निरूपणको रूपमा हेर्नु पर्थ्यो। त्यो नभएर अहिले देशैभरि यो घटना एउटा व्यापक रूपमा उठेको छ। म के भन्न चाहन्छु भने पीडितले न्याय पाउनुपर्छ। अहिलेको 21औं शताब्दीमा कुनै पनि मान्छे, चाहे त्यो महिला हिंसाको नाममा होस्, चाहे त्यो दाइजो प्रथाको नाममा होस्, त्यो पीडाबोध गर्नु भनेको एउटा दुर्भाग्यको विषय हो। र जसले जहाँ जे जति जुन लेभलको कमी कमजोरी अपराध गरेको छ त्यसको सजाय चाहिँ गल्ती गर्ने मान्छेले पाउनुपर्छ। र घटनालाई हामीले राजनीतिकरण गर्ने, यसलाई अतिरञ्जित गर्ने, विषयवस्तुभन्दा बाहिर जाने र विषयवस्तुलाई ट्विस्ट गरेर पीडितले न्याय नपाउने स्थिति बन्न दिनुहुन्न।
मलाई नछुनु तपाईँहरू, मेरो अदालतबाट भएछ आज।
हामी छौँ, होइन
तपाईँ अहिले नम्बरले कस्तो गर्नु
हामीले देखाएको
मैले धक्का लगाएको छु कतिले।
हुँदैन हुँदैन,
म कब्जा छु, भइरहेको मान्छे मलाई।
होइन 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 बाबा, आऊ त, हामी बस्छौँ नि, हामी छौँ नि,
हामी पनि त आएको नि।
गाउँघर हो।
तपाईँहरूको पनि छोरी छ, मसँग गलत नगर्नु। म प्रमाण ल्याउँछु, म मुखले आरोप लगाउँदिनँ। मेरो नन्दले अहिले मलाई यस्तो गर्नुभयो, तपाईँ देख्नु भने आन्टी मैले केही गरेको छुइनँ।
आउनु
मलाई केही गर्नु तपाईँहरू।
मोबाइल राख,
मेरो नन्दले मलाई हात दुखाइदिइसक्यो। मैले केही गरेको छु दिदी?
होइन होइन बाबा, आऊ न, निकाल्न आएको होइन, हामी हेर्न आएको, तिमीलाई निकाल्न आएको होइन क्या।
बस्नु तपाईँ यहाँनिर, मलाई घरबाट ननिकाल्नु। मेरो बिहे बस्नु, दिदी अहिले देख्न मेरो नन्दले म प्रमाण ल्याउँछु दिदी, म केही गर्दिनँ।
हो हो, देखेको छ, हामीले सबै देखाएको छ। हो, ल ल ल, हिँड त्यहाँ बाहिर बस्ने, आउन कुरा गर्छु।
म यहीँ बस्छु, म यहीँ बस्छु, मेरो घर हो, म यहीँ बस्छु।
हामी पनि त यही गाउँको छौँ बाबा, आउनु। हो, तिम्रो घर हो, थाहा छ हामीलाई।
मैले अदालतको कागज लिएर आएको छु दिदी, मैले अदालतको कागज लिएर आएको छु।
हो, तिम्रो घर हो, हामीलाई थाहा छ। हिँड न, बस्छ नि त्यो बाहिर एकछिन, हामी पनि त छौँ नि। तिम्रो बस्नु एकछिन आउनु, यही गर, ल यही बस्नु नि।
तपाईँ बस्नु भयो यहीँ गर्नु, जे हुन्छ यहीँ बस्नु, बस्नु, यहाँ बस्नु, ल्याउनुहुन्छ समाजहरू ल्याउनु।
यहाँ गर्मी भयो क्या नानी, हामीलाई गर्मी भयो, अब
गर्मी मलाई पनि भइरहेछ। म आज कति वर्षदेखि म न्यायको लागि गर्दैछु।
होइन नि। हो हो बाबा, हिँड, होइन नि
समाजहरू सबै मेरो मलाई थाहा छ तपाईँहरूलाई कि म त गलत भएको भनेर कोही बोल्दैन अगाडि आएर।
ल हिँड न एकछिन, तिमीहरूमा हामी कुरा गर्ने, यहाँ आउन, गर्मी भयो।
ठिक छ, छोडिदिनु। तपाईँ यहीँ बस्नु,
यो तिम्रो घर, यो हामीलाई थाहा छैन।
तपाईँ यहीँ बस्नु, म जान्छु।
हो, तिम्रो घर हो कि हामीलाई थाहा हो।
अहिले मेरो नन्दले कस्तो बसेको हेर्नु, हात के गरेको म देखाउँदैछु, देखाउँदैछु। मेरो हातमा छोड्नु, म तपाईँले केही गरेको छुइनँ। के गर्दै हुनुहुन्छ?
अदालतको तपाईँ हात छोड्नु न, म यही उभिएर म देखाउँदैछु, मलाई नछुनु तपाईँहरू। म यहाँ बस्छु, मेरो घर हो, तपाईँको घर हो, सबैको हक बराबर लाग्छ, बुझ्नुभयो? बिहे गरेर ल्याउनु झाइ झाइ बजाएर छोड्नु नै। नमस्ते
हमरा गोरु नलाग्यो।
नमस्ते बाबाजी। कता हात लगाउनु भएको मलाई? कता हात चाहिँ किन लगाउनु भएको मलाई? छोड्नु छोड्नु छोड्नु, तपाईँ छोड्नु, म घर जाँदैछु। मेरो घर हो, हुन्छ घर हो, म त मलाई बाल्नुहुन्छ। छोड्नु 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 छोड्नु।